जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखमा नेकपा माओवादी केन्द्रकी देवका लामिछाने विजयी भएकी छिन्। उनले 4272 मत प्राप्त गरेर उपाध्यक्षमा निर्वाचित भएकी हुन्। निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी इन्द्रा चन्द सिंहले 3147 मत पाएकी छन्। नेकपा एमालेका उम्मेद्वार सुनिता बोहराले 2542 मत पाइन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार पार्वती पुनले 179 मत पाउँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका उम्मेद्वार सुनिता पुन रावलले 58 मत मात्रै पाएकी छिन्। नेपाल समाजवादी पार्टीका उम्मेद्वार पवित्रा जैसीले 17 मत पाइन्। 2079को स्थानीय तह निर्वाचनमा नलगाडको उपप्रमुखमा नेपाली काङ्ग्रेसकी सरिता सिंह निर्वाचित भएकी थिइन्। उनको निधन भएपछि भएको उपनिर्वाचनमा सहानुभूतिको मतसहित विजय हुने योजना बनाएर काङ्ग्रेसले उनकै भाइ बुहारी इन्द्रालाई उम्मेद्वार बनाएको थियो। तर मतदाताले भने माओवादीकी देवकालाई रोजेका छन्। गत निर्वाचनमा काङ्ग्रेसबाट निर्वाचित सरिताले 5406 मत पाएकी थिइन्। त्यतिबेला पनि एमालेबाट उम्मेद्वार बनेकी सुनिता बोहराले 3393 मत पाएकी थिइन्। उनी यसपटक अझ कम मत पाएर पुनः पराजित भएकी छिन्। माओवादीले भने उपनिर्वाचनमार्फत आफ्नो विगतको विरासत फिर्ता ल्याएको छ। 2079मा तत्कालीन सत्ता गठबन्धनबीच तालमेल हुँदा नलगाडको उपप्रमुखमा माओवादीले उम्मेदवारी दिएको थिएन। माओवादी र काङ्ग्रेसबीच सहकार्यमा काङ्ग्रेसका उम्मेद्वारलाई माओवादीले सघाएको थियो। उपनिर्वाचनमार्फत माओवादीले काङ्ग्रेस र एमालेलाई पछि पार्दै जित हासिल गरेको छ। नलगाडको प्रमुखमा पनि माओवादीकै डम्बरबहादुर राउत छन्। यसअघि 2074को स्थानीय निर्वाचनमा दलहरू एक्लै एक्लै चुनाव लडेका थिए। त्यतिबेला पालिका प्रमुख र उपप्रमुखसहित धेरैवटा माओवादीले नै जितेको थियो। प्रमुखमा माओवादीबाट टेकबहादुर रावल 3418 मत पाएर विजयी भएका थिए। नेपाली काङ्ग्रेसका उम्मेद्वार छवि पन्तले त्यतिबेला 2898 मत पाएर दोस्रो भएका थिए। उपप्रमुखमा माओवादीका बालकुमारी बस्नेत 3241 मत पाएर निर्वाचित हुँदा उनका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी धनमाया शाहीले त्यतिबेला 2912 मत पाएर दोस्रो भएकी थिइन्। दुवै पदमा एमाले भने तेस्रो बनेको थियो। नलगाडका 13वटा वडामध्ये 2079मा माओवादीले 7वटामा जित हात पारेको थियो। एमाले 4 र काङ्ग्रेसले 2वटा जितेको थियो। 2074मा माओवादीले 5वटा वडामा जित हात पारेको थियो। त्यसअघि 2074मा माओवादीले 5वटा वडामा जित हात पारेको थियो। त्यसबेला काङ्ग्रेसले 4 र एमाले 3वटा वडा जितेका थिए। एउटा वडामा स्वतन्त्र उम्मेद्वारले जितेका थिए। विगतदेखि नै माओवादी बलियो रहे पनि गत चुनावमा गठबन्धनका कारण छोड्नु परेको नलगाडको उपप्रमुख उपनिर्वाचनमार्फत माओवादीले फिर्ता लिन सफल भएको छ।